नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिषशास्त्र, वास्तुशास्त्र एवं नेपाली मौलिक धर्म संस्कृतिको संरक्षणका लागि नेपाली ज्योतिष टिभीले प्रयास गर्दै आएको छ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म साप्ताहिक राशिफल लिएर हजुर समक्ष उपस्थित भएको छु र यो राशिफल लिएको छ विक्रम सम्वत 2076 साल श्रावण महिनाको 19 गतेदेखि 25 गतेसम्म, सन् 2019 अगस्त 4 तारिकदेखि 10 सम्म। राशिफलमा सर्वप्रथम यो साता पर्ने मुख्य शुभ पर्व तथा शुभ मुहूर्तका दिनहरूबारे जानकारी हेरौँ। साउन 19 गते कुनै मुख्य पर्व दिन परेको छैन। श्रावण 20 गते नागपञ्चमी पर्व जुन नाग टाँस्ने दिन रहेको छ। त्यसैगरी यो दिन बच्चाको अन्नप्राशन प्राश्नीका लागि पनि मुहूर्त जुरेको दिन छ। साउन 21 गते कुनै महत्त्वपूर्ण दिन वा पर्व परेको छैन। साउन 22 गते तुलसीदास जयन्ती र बच्चाको अन्नप्राशन पास्नेका लागि मुहूर्त जुरेको दिन छ। साउन 23 गते अष्टमी व्रत, गोरखकाली पूजा र यलपञ्चदान रहेको छ। साउन 24 गते कल्की जयन्ती, टौदह आदि स्थानमा मेला र विश्व आदिवासी दिवस रहेको छ। साउन 25 गते श्रीकृष्ण प्रणामीहरूका लागि श्री प्राणनाथ छत्रसाल मिलाको दिन रहेको छ। हजुर, यी थिए यो साता पर्ने मुख्य शुभ पर्व तथा दिनहरू। यसपछि लागौँ यो साता ग्रह गोचरको अवस्थाबारे जानकारी लिन। यो साता चन्द्रमाले विशेष गरी साउन 19 गते सिंह राशि, 20 र 21 गते दिउँसो 4:51 कन्या राशि र त्यसपछि 22-23 गतेसम्म तुला राशिको गोचर गर्नेछन्। 24 र 25 गते चन्द्रमाले वृश्चिक राशिको भ्रमण गर्नेछन्। यो साता अन्य ग्रहहरू राहु मिथुन राशिमा, शुक्र, सूर्य, मङ्गल र बुध कर्कट राशिमा, बृहस्पति वृश्चिक राशिमा, केतु र शनि धनु राशिमा गोचर गर्नेछन्। यो साता मङ्गल 25 गते बिहानदेखि कर्कट राशिबाट सिंह राशिमा गोचर गर्नेछन्। ग्रहहरूको यो अवस्थाले प्रत्येक राशिमा के असर पर्छ भनेर विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो साता चन्द्रमा गोचर हेर्ने हो भने पञ्चम, षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। समग्रमा तपाईँका लागि यो साता सबल रहेको छ। आफ्नो विद्या र बुद्धि प्रयोग गरी धन आर्जन गर्न सक्नुहुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। जीवनसाथीसँग हरेक कार्यमा आपसी समन्वय कायम हुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। व्यापार व्यवसाय पनि मध्यम समय रहने देखिन्छ। नोकरीमा तपाईँ कार्यको उचित कदर हुनेछ। बालबच्चाका कारण परिवारमा केही चिन्ता बढ्न सक्नेछ। यो साता सन्तानका लागि अलि बढी समय दिनु उत्तम हुने देखिन्छ। विद्यार्थीको पढाइमा सकारात्मक समय रहनेछ, तर मन चञ्चल भएर पढाइमा ध्यान नपुग्न सक्छ। सचेत रहनुहोला। यो साता कसैलाई पनि छिटो विश्वास गरेर हतारमा निर्णय नलिनु उत्तम हुनेछ, अन्यथा तपाईमाथि धोका हुन सक्नेछ। विरोधीहरूले तपाईँको काममा बाधा ल्याउन सक्नेछन्। मानसिक स्वास्थ्य समेत बिग्रिन सक्नेछ। सचेत रहनुहोला। र यो साता तुलनात्मक रूपमा तपाईँलाई शुक्रबार र शनिबार कमजोर दिन रहेका छन् र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवलाई जल चढाउनु शुभ हुनेछ। वृष राशि। वृष राशिका लागि चन्द्रमाले तपाईँको यो साता चतुर्थ, पञ्चम, षष्ठम र सप्तम भावमा गोचर गर्नेछन्। आइतबार स्वास्थ्यमा समस्या आउने एवं परिवारका कारण चिन्ता बढ्न सक्नेछ। परिवारमा कोही बिमारी पर्न सक्नुहुनेछ। सोमबारदेखि भने यो अवस्थामा सुधार हुँदै जानेछ। व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। नोकरी गर्नेहरूका लागि पनि कार्यस्थलमा यहाँले सकारात्मक वातावरण पाउनुहुनेछ। तपाईँ काम देखेर उच्च पदस्थ कर्मचारीहरू पनि प्रसन्न रहनुहुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन्। पञ्चम भावमा चन्द्रमाको गोचरका कारण सृजनात्मक एवं कलात्मक क्षमतामा तपाईँको अभिरुचि बढ्नेछ र यो साता प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। प्रेमीसँग रमाइला पल बिताउन सकिने योग छ। सन्तानबाट सुख प्राप्त हुनेछ र विद्यार्थी वर्गका लागि यो साता उत्तम रहेको छ। तपाईँको मेहनत देखेर साथीहरू पनि तपाईँको पछि लाग्न सक्नेछन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। यो साता मिथुन राशिका लागि चन्द्रमा गोचर तृतीय, चतुर्थ, पञ्चम र षष्ठम भावमा हुनेछ। तपाईँका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा नै चन्द्रमा गोचर तृतीय भावमा रहने हुनाले कुनै पनि कार्यमा तपाईँको साहस तथा पराक्रम बलियो रहनेछ। कार्यक्षेत्रमा तपाईँको प्रदर्शन उच्च रहनेछ। मान सम्मानमा वृद्धि हुनेछ। नयाँ सामान खरिद गर्ने योग छ। कसैलाई उधारो सापट दिनुभएको छ भने फिर्ता आउन सकिनेछ। आफ्ना भाइ बहिनीबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। यो साता आम्दानी बढ्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता यहाँको सुमधुर रहनेछ।
विद्यार्थीका लागि हेर्दा पढाइमा सकारात्मक समय रहनेछ। सोमबार र मङ्गलबार भने तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किन अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि साताको सुरुमा चन्द्रमा गोचर धन स्थानमा रहने हुनाले व्यापार व्यवसायबाट यहाँलाई राम्रो फाइदा हुने देखिन्छ। सञ्चार सिपमा प्रभावकारिता बढ्नेछ। तपाईँको आफ्नो मिठो बोलीले अरूलाई प्रभावित गर्न सक्नुहुनेछ। मानसिक स्वास्थ्य सबल रहनेछ। परिवार तथा साथीभाइसँग रमाइलो एवं मनोरञ्जनात्मक कार्यमा संलग्नता हुनेछ। सामाजिक कार्यमा मन जान्छ र इज्जत प्रतिष्ठा पनि बढ्नेछ। साझेदारी कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। पारिवारिक जीवन सकारात्मक रहनेछ। दाम्पत्य जीवन सुखद देखिन्छ। माङ्गलिक कार्यमा सरिक हुने अवसर जुट्नेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। प्रेम सम्बन्धमा यो साता खटपट पर्न सक्ने देखिन्छ। आफ्नो बोली र व्यवहारमा संयम रहनुहोला। तपाईँका लागि तुलनात्मक रूपमा बुधबार बिहिबार कमजोर दिनहरू रहेका देखिन्छन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि ओम नमः शिवाय मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। सिन्ह राशि। सिन्ह राशिका लागि यो साता चन्द्रमा तपाईँको द्वितीय, तृतीय, चतुर्थ र पञ्चम भावमा गोचर गर्नेछन्। समग्रमा तपाईँका लागि यो साता मिश्रित रहेको छ। कमजोर चन्द्रमाको प्रभाव शिरमा भएर मन विचलित हुने र तपाईँबाट गलत निर्णय हुन सक्नेछ। सजग रहनुहोला। यो साता तपाईँलाई बढी अल्छी लाग्न सक्नेछ। रोग प्रतिरोध क्षमता पनि कमजोर भएर मनमा चिन्ता पनि बढ्न सक्ने देखिन्छ। यसका लागि दैनिक ध्यान तथा योगामा केही समय दिनु उत्तम हुने देखिन्छ। सामाजिक क्षेत्रबाट यहाँलाई चुनौतीहरू देखिन सक्नेछन्। मङ्गलबारदेखि भने यहाँको अवस्था सुधार हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश बाधाहरू आउन सक्नेछन्। सकारात्मक सोचका साथ पढाइमा ध्यान दिन आवश्यक छ। अप्ठ्यारो परिस्थितिमा आफ्ना आफन्तबाट सहयोग मिल्नेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। शुक्रबार र शनिबार तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन् र यो साता ग्रहको शुभ प्रभावको लागि हरेक दिन कार्यमा निस्किन अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कन्या राशि। यो साता चन्द्रमाले तपाईँको व्यय स्थान प्रथम, द्वितीय र तृतीय भावमा गोचर गर्नेछन्। कन्या राशिका लागि यो साता मिश्रित रहनेछ। आइतबार 12औं भावमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुनेछ, जसले गर्दा स्वास्थ्य बिग्रन सक्नेछ। तपाईँको बोली र व्यवहारमा रुखोपन देखिन सकिन्छ। संयम रहनुहोला। यो साता नसोचेको क्षेत्रमा खर्च हुन सक्नेछ, तर सोमबारदेखि भने अवस्था सुधार हुनेछ। तपाईँको नोकरीमा सफलता मिल्नेछ। कार्यस्थलमा सकारात्मक वातावरण कायम हुनेछ। आफ्ना साथीभाइबाट साथ सहयोग प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापमा सक्रियता बढ्नेछ। व्यापार व्यवसाय मिश्रित समय रहनेछ। साझेदारी कार्यमा विवाद आउन सक्नेछ। धैर्यताका साथ काम गर्नुहोला। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। विद्यार्थीको पढाइमा कमजोर देखिन सकिन्छ। पढाइमा राम्रो ध्यान दिनुहोला। यो साता ग्रहको शुभ प्रभावको लागि कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। तुला राशि। तुला राशिका लागि यो साता चन्द्रमा गोचर लाभ स्थान, व्यय स्थान, शिर र धन स्थानमा हुनेछ। साताको सुरुमा लाभ स्थानमा चन्द्रमाको प्रभाव रहने हुनाले यो साता व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने देखिन्छ। आर्थिक अवस्था सबल रहनेछ। आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। नोकरीमा भने मिश्रित अवस्था रहनेछ। कार्यालयमा आफूभन्दा उच्च अधिकारीसँग सहकार्य गरी अगाडि बढ्नु शुभ हुनेछ। अनावश्यक विवादबाट बच्नु उत्तम हुनेछ। सजग रहनुहोला। त्यसैगरी आफ्ना दाजुभाइहरूसँग कतिपय विषयमा विवाद पर्न सक्ने देखिन्छ। परिवारका अन्य सदस्यसँग सकारात्मक सम्बन्ध कायम रहनेछ। आफ्नो जीवनसाथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा भने कमजोर देखिन सक्ने हुनाले पढाइमा बढी ध्यान दिन आवश्यक छ। सोमबार र मङ्गलबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनहरूमा अनावश्यक यात्रामा हुने एवं खर्च बढ्न सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किन अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता चन्द्रमाले दशम, एकादश, व्यय र प्रथम भावमा गोचर गर्नेछन्। तपाईँका लागि यो साता उत्तम रहने देखिन्छ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। कडा परिश्रमबाट चुनौतीपूर्ण कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। कुनै सरकारी कार्य अल्झिरहेका छन् भने यो साता पुरा हुने देखिन्छ। तपाईँका विरोधीहरू पराजित हुनेछन् भने नोकरीमा पनि उच्च अधिकारीबाट तपाईँको कार्यमा सहयोग हुनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। मान प्रतिष्ठा बढ्नेछ। साथीभाइको साथ सहयोगले आत्मविश्वास पनि यहाँको बढ्नेछ। यो साता व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप कायम रहनेछ। प्रेम सम्बन्ध पनि साता सुमधुर रहनेछ।
आफ्नो प्रेमीसँग कुनै रमाइलो ठाउँमा गई भ्रमण गर्ने योग छ, तर तपाईँले यो साता आफ्नो रिसलाई नियन्त्रणमा राख्नु उत्तम हुनेछ। क्षीण चन्द्रमाका कारण संवेगमा विचलन आउन सक्नेछ। यसले गर्दा व्यक्तिहरूसँग बढी झगडाहरू, मनमुटावहरू बढ्न सक्ने देखिन्छ। सचेत रहनु आवश्यक छ। बुधबार बिहिबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। धनु राशि। धनु राशिको लागि यो साता चन्द्रमा गोचर नवम, दशम, एकादश र व्यय भावमा हुनेछ। तपाईँको लागि यो साता शुभ रहेको छ। गरेका काममा भाग्यले साथ दिनेछ। तपाईँको परिश्रम अनुसार नै सफलता मिल्ने योग छ। आर्थिक अवस्था सकारात्मक रहनेछ। त्यसैगरी व्यापार व्यवसायबाट पनि राम्रो फाइदा हुने देखिन्छ। अचानक धन लाभ हुने योग छ। व्यापार व्यवसायमा सोचेअनुरूप फाइदा हुनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। तपाईँको कार्यको प्रशंसा हुने योग छ। पितासँग कतिपय विषयमा विवाद पर्न सक्नेछ, सचेत रहनुहोला। विद्यार्थीको पढाइमा पनि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन मिश्रित रहनेछ। परिवारका सदस्यसँग कुनै नयाँ ठाउँमा गई रमाइला पलहरू बिताउन सक्नुहुनेछ। तुलनात्मक रूपमा शनिबार भने तपाईँका लागि कमजोर दिन रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो साता चन्द्रमाले तपाईँको अष्टम, नवम, दशम र एकादश भावमा गोचर गर्नेछन्। तपाईँको लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चन्द्रमा गोचर अष्टम भावमा रहने हुनाले स्वास्थ्य सम्बन्धी समस्या देखिन सकिन्छ। तपाईँका विरोधीले, शत्रुले काममा बाधा पार्न सकिन्छन्। मनमा डर र चिन्ता बढ्न सकिन्छ। बिहानको समयमा योगा गर्नुमा केही समय दिनु यहाँका लागि शुभ हुने देखिन्छ। कुनै पनि कामबारे हतारमा निर्णय नगर्नु उत्तम हुनेछ। कार्यमा शत्रु बाधा देखिन सकिन्छ। बिना अर्थकै यात्राहरूमा जानुपर्ने अवस्था आउनेछ, तर सोमबारदेखि भने फेरि अवस्था सुधार हुनेछ। दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। यो साता सामाजिक एवं आध्यात्मिक कार्यमा सक्रियता बढ्नेछ। साथीभाइसँग रमाइला पलहरू बिताउन सकिने योग छ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। अचानक धन लाभ हुने योग छ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेमीसँग कतिपय विषयमा विवाद पर्नाले मनमा चिन्ता बढ्न सक्नेछ। आपसी समझदारी कायम गर्ने इमान्दारीका साथ राम्रो प्रयास गर्नुहोला। तपाईँका लागि यो साता पढाइका लागि सकारात्मक समय रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता शुभ रहनेछ। साताको सुरुमा चन्द्रमा गोचर सप्तम भावमा रहने हुनाले व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारीका कार्यबाट लाभ हुनेछ। आयात निर्यातका क्षेत्रमा बढोत्तरी हुनेछ। आम्दानी क्षेत्रहरू बढी जानेछन्। यो साता विशेष गरी खोज तथा अनुसन्धान गर्नेहरूका लागि उत्तम समय रहनेछ। कला तथा साहित्य क्षेत्रमा कलम चलाउने महानुभावहरूका लागि सृजनात्मक क्षमता उच्च रहनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। सामान्य चोटपटकको सम्भावना देखिन्छ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण काममा साथ र सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ र आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा समस्या आउन सक्नेछ। तपाईँका लागि सोमबार र मङ्गलबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान शिवको पूजा आराधना गर्नु, भगवान शिवलाई जल चढाउनु शुभ हुनेछ। यसपछि लागौँ मिन राशितर्फ। मिन राशिका लागि यो साता चन्द्रमा तपाईँको षष्ठम, सप्तम, अष्टम र नवम भावमा गोचर गर्नेछन्। समग्रमा मिन राशिका लागि साता मिश्रित रहेको छ। साताको सुरुमा छैटौँ भावमा चन्द्रमा गोचर रहने हुनाले चिन्ताहरू बढ्न सक्नेछ। तपाईँका विरोधीहरूको बोलबाला बढ्ने अथवा विरोधीहरूले तपाईँलाई अप्ठ्यारो पार्न सक्नेछन्। सन्तानको विषय लिएर चिन्ता बढ्न सक्नेछ। यो साता तपाईँको सृजनशीलता भने बढ्नेछ। व्यापार व्यवसायमा मिश्रित समय रहनेछ। आर्थिक अवस्थामा सामान्य उतार चढावहरू आउन सक्नेछन्। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। कार्यस्थलमा सहकर्मी साथीबाट सहयोग प्राप्त यहाँलाई हुनेछ। यहाँले यदि नोकरी बदल्न चाहनु भएको हो भने यो साता नोकरी बदल्न सक्नुहुनेछ। त्यसै गरी आफ्नो जीवनसाथीसँग रमाइला पलहरू बिताउन सकिने योग छ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप कायम रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। तपाईँको सुख दुःखमा प्रेमको साथ सहयोग हुनेछ। बुधबार र बिहिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनहरूमा अनावश्यक विवाद आइलाग्न सकिन्छ। सचेत रहनुहोला। यो साता ग्रहको शुभ प्रभावको लागि कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्न अगाडि ओम नमः शिवाय मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। हजुर, मैले यो साप्ताहिक राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरको यो साता शुभ रहोस्। धन्यवाद। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।